नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनैतिक, सामाजिक, आर्थिक, सामाजिक लगायतका न्यायिक विषयहरूमा पनि कहिलेकाहीँ बहस गर्छौँ र रे संवादको आजको श्रृङ्खलामा हामीले पछिल्लो समयमा व्यवसायहरू मारमा परेका घटनाहरू हामीले सुन्दै आएका छौँ। हरेक आन्दोलन हुन्छ, बन्द हुन्छ, हडताल हुन्छ अथवा विभिन्न चाहिँ नीति नियमहरू आउँछन्, कहीँ न कहीँ रूपमा व्यवसायहरूलाई प्रत्यक्ष प्रभाव परेको हुन्छ। पछिल्लो समयमा देशमा भएको जेनजी आन्दोलन र त्यसमा पनि व्यवसायहरूलाई ठुलो असर परेका कुराहरू हामी सुन्दैछौँ र सँगै कहिले कोरोना, कहिले विभिन्न नाकाबन्दी, विभिन्न कालखण्डमा व्यवसायहरू कहीँ न कहीँबाट चाहिँ चेपामा परे कि भन्ने विषयहरू पनि आइरहेको हुन्छ। वास्तवमा नेपालमा व्यवसाय गर्नको लागि नीति नियमहरू पनि अलि अल्झिलो खालको, अलिकति गाह्रो खालको, धेरै प्रक्रियाहरू पुरा गर्नुपर्ने र प्रक्रिया पुरा गर्नको लागि लामो समय धाउनुपर्ने, सरकारी कार्यालयमा दुःख पाउनुपर्ने विभिन्न चाहिँ नीति नियमहरू, व्यवसायलाई हेर्ने नजरहरू चाहिँ राज्यको अलिक कमजोर भयो कि भन्ने विषय पनि हामी सुन्छौँ। र पछिल्लो समयमा व्यवसायहरू देशमा व्यवसाय नै गर्न छोडेर कतिपय विदेशिएको र कतिपय यहाँ लगानी गर्नुभन्दा बरु बाहिरै लगानी गर्नु ठिक भन्ने हिसाबले व्यवसायहरू पलायन भएको अवस्था पनि छ। वास्तवमा जेनजी आन्दोलनपछि नेपालमा रहेका व्यवसायहरूको अवस्था के छ र व्यवसायहरू के चाहन्छन्, व्यवसायहरूलाई राज्यले के गरिदियोस् भन्ने उहाँहरूको चाहना छ र व्यवसाय गर्नको लागि कस्तो वातावरण हुनुपर्छ, यी विषयमा आज हामी कार्यक्रममा बहस संवाद गर्नेछौँ। हामीसँग कुमार चिमोरिया हुनुहुन्छ, उहाँ उद्यमी हुनुहुन्छ र विशेष गरी उहाँहरू अटोमोटिभमा रहेर लामो समय काम गर्नुभएको छ र उहाँसँग आज हामी विशेष संवाद गर्दैछौँ। सर, स्वागत छ।
हस्, धन्यवाद हजुर।
कुमार सर, अब पछिल्लो समयमा हामीले सुन्ने गरेको विषय भनेको व्यवसायहरू यो देशमा व्यवसाय गर्न त्यति इच्छुक छैनन्, चाहेर नचाहेर भए पनि लगानी गरेको छ, व्यवसाय धानौँ भन्ने छ, तर देशमा वातावरण भएन, लगानीको वातावरण भएन, राज्यले व्यवसायलाई हेर्ने दृष्टिकोण राम्रो भएन भन्ने हामी सुन्छौँ। खास समस्या के हुन् व्यवसायका अहिले मुख्यतया चाहिँ?
अब यो हामी आम व्यवसायीहरूलाई, आम व्यवसाय मध्येमा नै हामी चाहिँ फोर व्हिलर गाडी खरिद बिक्री गर्ने हाम्रो जुन संस्था छ, त्यो संस्था मातहत रहेर हामीले जुन गतिविधि गर्दै आइरहेका छौँ। अब यो समस्याको विषयमा राज्यका कुनै पनि निकायहरू, जस्तो अहिले अब प्रदेश केन्द्रमा गयो भने प्रदेश, प्रदेशमा गयो भने केन्द्रमा भनेर चाहिँ टारिदिने अवस्थामा छ। नीति नियम नै एकदमै फितलो भएको कारणले गर्दाखेरिमा यो तपाईँले फर्स्टमै उठाउनु भएको क्वेसन्स चाहिँ के हो भने आम व्यवसायीहरूलाई यहाँ व्यवसाय गर्न अथवा यहाँ लगानी गर्नलाई चाहिँ अनिच्छुक देखिनु भएको, यसै सेरोफेरोमा रहेर चाहिँ हामीहरूले चाहिँ विभिन्न निकायहरूमा व्यवसाय बचाउनुपर्छ, हामी व्यवसाय बच्याउँ भनेदेखि राज्य पनि बच्छ भन्ने खालको हामीले एउटा डेलिगेसन लिएर अस्ति भर्खर पनि हामीले यातायात व्यवस्था विभागको डिजीलाई भेटेका थियौँ। उहाँले कस्तो तर्क दिनुभयो भने कुतर्क जस्तो तर्क दिनुभयो, जुन चाहिँ समस्या परिसकेपछि समाधानतिर जानको सट्टा उहाँले हामीहरूलाई यो त हाम्रो मातहतमा पर्दैन, तपाईँहरूले चाहिँ अब प्रदेश सरकारलाई नै गुहार्नुपर्छ, न कि अल नेपाल, नेपालभरि 350 को हाराहारीमा रिकन्डिसन व्यवसायीहरू छन्। ती रिकन्डिसन व्यवसायीहरूलाई एउटा कतिपय छिटपुट कम्पनीको दायरा बाहिर रहेर पनि गर्नुभएको छ होइन, तिनीहरूलाई चाहिँ एकमुष्ट रूपमा कम्पनीको दायराभित्र ल्याएर राज्यलाई पनि ठुलो एउटा फन्ड जुन ट्याक्स उठ्छ ल्याउनु पर्ने अवस्थामा उहाँहरूले यतातिर अलिकति ध्यान नदिएको हो कि भन्ने चाहिँ महसुस भएको छ।
हजुर, तपाईँहरूको व्यवसायको कुरा एक ठाउँमा छ, समग्र व्यवसायहरू चाहिँ नेपालमा अहिले के सोच्छन् खास गरी चाहिँ?
समग्रमा हेर्ने हो भनेदेखि अब यो हामी त कस्तो बेलामा चाहिँ जन्मेछौँ भने हामीले 10 वर्ष जनयुद्ध पनि देख्ने अवसर मिल्यो, 62-63को आन्दोलन पनि अवगतै छँदैछ, त्यस्तै अब 72 सालको भूकम्प, त्यस पछाडि कोरोना, त्यस पछाडि अस्ति भर्खरै 23 र 24 गते जुन जेनजी आन्दोलन भयो होइन, यी सबै समस्याहरू चाहिँ तमाम व्यवसायीहरूलाई हाम्रो टाउकोमा, हामीले व्यवसाय सँगसँगै हाम्रो टाउकोमा चाहिँ करोडौँ लोनको बोझ पनि छ होइन।
हो। हजुर।
त्यस कारणले गर्दाखेरिमा यो जुन लोनको बोझ हामीले उठाएर पनि यो राष्ट्रलाई चाहिँ माथि पुर्याउनको लागि योगदान गर्नको लागि हाम्रो लेभलबाट हामीले पनि सहजीकरण गर्नुपर्छ भन्ने खालको हाम्रो माइन्डमा हुनुपर्ने हो। तर नचाहँदा नचाहँदै पनि हामीहरू चाहिँ कस्तो भने अहिले पछिल्लो समयमा तमाम अब हाम्रो व्यवसाय मात्रै होइन, अन्य व्यवसायहरूमा पनि एकदमै यो पछिल्लो राजनीतिक घटनाक्रम लगायत विभिन्न यो चाहिँ कारणले गर्दाखेरिमा चाहिँ व्यवसाय धराशायीमा पुगेको अवस्थामा छ।
हजुर। अब व्यवसाय गर्दाखेरिमा चाहिँ व्यवसायले कहाँदेखि समस्या भोगेर कहाँसम्म चाहिँ समस्या भोगिराख्नुपर्छ खास गरी?
अब यो राज्यको जुन निकायहरू छन्, तत्त निकायहरू, ती निकायहरूमा चाहिँ जस्तो हामीहरूकै राज्यको निकाय भन्नुपर्दाखेरिमा हामीलाई सर्वप्रथम चाहिने भने यातायात व्यवस्था कार्यालय हो।
हो, पहिला त माइन्डसेट होला, व्यवसाय गर्नको लागि माइन्डसेटबाटै सुरु हुन्छ। म चाहिँ व्यवसाय सुरु गर्छु भन्ने त पहिला हामीले सोच्छौँ। सोचाइबाट लिएर व्यवसाय सुरु गर्दासम्म एउटा व्यवसायले कस्ता समस्याहरू भोग्नुपर्छ?
अब यो सोचाइ कहिलेकाहीँ चाहिँ बिचैमा फेल खाइदिन्छ। हामीले एक खालको जुन अब मैले पनि लामो समयदेखि यही अब अटोमोटिभ व्यवसायसँग चाहिँ सम्बन्ध राखेर चाहिँ यहीसँग मैले मेरो जीवन लगभग बिताउने निर्णय गरिसकेका थिएँ होइन। यो दिमागमा सेट एउटा के थियो भने म यो देशमा चाहिँ एकदमै ठुलो तपाईँको व्यवसाय गर्छु, एकदमै धेरै लगानी गर्छु, धेरैजनालाई रोजगारी दिन्छु भन्ने जुन दिमाग सेट गरेर चाहिँ व्यवसायमा हात हाल्ने, अब पछि पछि हुँदै गइसकेपछि त्यो फेल खाँदो रहेछ कि। अब जस्तै अब तपाईँलाई
के के कारणहरूले कस्ता समस्याहरू आउने रहेछन्?
समस्या जुन समस्याहरू त यो तपाईँलाई अब सारा नेपालीलाई नै थाहा भएको कुरा हो। नेपालमा कुनै पनि राज्यको निकाय त्यस्तो छैन कि जुन चाहिँ व्यवसायीहरूलाई सहजीकरण र सहुलियत व्यवसाय मात्रै भएन हैन।
व्यवसाय मैत्री छैन।
त्यो भए हिसाबले अब कतिपय चिजहरू हामी भनौँ न हाम्रा जस्तो अब युग चाहिँ डिजिटल युग एआई उसमा पुगिसक्यो होइन। अब अहिले पनि हामी यातायात व्यवस्था कार्यालयतिर गयौँ भने त्यो पान्ना गनेर चाहिँ त्यो फाइल ढटाहरू चाहिँ त्यहाँ त्यो लेभलमा छौँ क्या हामी होइन। अब त्यो कहिले चाहिँ पुग्छ त अब तपाईँको चाहिँ अब डिजिटल युगमा होइन, त्यहाँनिर तपाईँका ती भएका ढड्डा फाइलहरू कुहिने, नासिने, हराउनेदेखि लिएर तपाईँको त्यहाँ बिचौलियाहरूको बिगबिगी रचगच होइन, हामी व्यवसायीहरूलाई पनि मोलमलाई हुने लगायतका विभिन्न समस्याहरूले गर्दाखेरिमा यो व्यवसायहरू चाहिँ व्यवसाय गरौँ या बन्द गरौँ दुविधामा व्यवसायहरू छन्। अब छिट्टै नै यो एउटा चाहिँ देशले निकासा पाओस्, जुन आउँदै गरेको चुनावमा चाहिँ एउटा सुझबुझले हामी नेपालीहरूले अब चाहिँ अलिकति सोच विचार गरेर चाहिँ तपाईँको चाहिँ अब चुनिएर चाहिँ पठायौँ भने त्यसले चाहिँ केही निकासा दिन्छ कि भन्ने एउटा आशा अझै बाँकी छ। तथापि यो तपाईँको अन्त्य हुनेवाला चाहिँ छैन।
भनेपछि कहीँ पनि सजिलो छैन।
छैन।
सुरुवातदेखि सोचदेखि कामसम्म पुग्दाखेरिमा जहाँ पनि अल्झन, बाधा, विभिन्न नीति नियमहरू चाहिँ गाह्रो अप्ठ्यारो झुलाउने काम भइरहेको छ। यसमा दोषी को हो?
यसमा दोषी त तपाईँ हामी नै हो होइन। म जस्तो व्यवसाय एउटा मैले म जत्तिकै व्यवसाय अग्रसर रूपमा चाहिँ मैले कुनै पनि गलत कुराहरूलाई अभोइड गर्नुपर्ने हो होइन। नचाहँदा नचाहँदै पनि कतिपय चिजहरूमा कम्प्रोमाइज मोलमलाई हुनुपर्ने अवस्था त्यो हाम्रो बाध्यता छ, किनकि हाम्रो टाउको माथि चाहिँ करोडौँको लोनको बोझ छ। त्यस कारणले गर्दाखेरिमा नि सहनशीलता व्यवसायमा सबैभन्दा ठुलो कुरा सहनशीलता पनि रहेछ। सहनशीलता गर्न सकेनौँ, त्यो अपनाउन सकेनौँ भने हामी हाम्रा व्यवसायहरू भोलिका दिनमा बन्द गर्नुपर्ने अवस्था पनि आउँछ। जस्तै अब हाम्रा म चाहिँ अब अहिले एउटा हाम्रो नेपाल अटोमोटिभ व्यवसाय एसोसिएसनको सदस्यको भूमिका पनि निर्वाह गरिरहँदाखेरिमा धेरै ठाउँमा धेरै मिडियाहरूमा टिका टिप्पणी बहस गरी चलाइराख्दाखेरिमा हाम्रा समस्याहरूको विषयमा
तपाईँका समस्या चाहिँ के के हुन्? व्यावसायिक समस्या, व्यावसायिक साथीहरू पनि हुनुहुन्छ तपाईँका, ठुलो 350 संस्थाहरू भन्दै हुनुहुन्छ होइन, अटोमोटिभको 350वटा अटोमोटिभ नेपालभर चलिरहँदाखेरिमा व्यावसायिक साथीहरूका समस्याहरू के के छन् यो व्यवसायमा चाहिँ?
हजुर, अब योभन्दा अगाडि जुन मुद्दाहरू हामीले उठाएर चाहिँ डेलिगेसन गएको थियौँ, त्यस पछाडि पनि जेनजी आन्दोलनले गर्दाखेरिमा केही त्यो भौतिक संरचनाहरू नष्ट भयो। समग्र रूपमा हाम्रो चाहिँ समस्याहरू एउटा त तपाईँको यातायात व्यवस्था कार्यालयमा जुन तपाईँको सवारी नामसारी रोका फुक्का हुन जान्छ, त्यो निकायमा तपाईँको आधुनिक उपकरणहरू नहुनु, होइन, त्यहाँनिर भएका ढड्डा फाइलहरू चाहिँ नष्ट हुनु, हराइनु भनेको त्यो गम्भीर त्रुटि हो, होइन। अब त्यो फाइल हराउँछ, त्यो फाइल ढड्डा हराइसकेपछि हामीले फेरि त्यो फाइल ढड्डा अर्को नयाँ त्यसलाई चाहिँ ओपन गर्नको लागि हाम्रो आफ्नै कस्ट गएको हुन्छ कि, होइन। त्यो भने त हाम्रो कम्पनी लस हुनु हो, हाम्रो चाहिँ अनावश्यक पैसाहरू चाहिँ लस हुनु हो, होइन। अनि त्यो भए हिसाबले त्यो एउटा तपाईँको मेन भने चाहिँ यातायात व्यवस्था कार्यालयले छिटोभन्दा छिटो डिजिटल प्रणालीमा गइदियो भनेदेखि सहज हुन्थ्यो। त्यस्तै यातायात कार्यालयमा तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको एउटा सार्वजनिक शौचालय पनि नभएको हामीले पाउँछौँ। अपाङ्ग मैत्री तपाईँको चाहिँ सुविधाहरू पनि छैन। कहिलेकाहीँ अब अस्ति हाम्रो एकजना जेठान साहबले अपाङ्गहरूको लागि पनि भनेर मोडिफिकेसन एउटा हातैले चलाउन ड्राइभ गर्न मिल्ने फोर व्हिलर गाडीको चाहिँ उहाँले त्यो मोडिफिकेसन गर्नुभएको थियो, जुन त्यसलाई पनि राज्यले अहिलेसम्म वैधानिक दिएको अवस्था छैन, होइन। यस्ता तमाम समस्याहरू जस्तो 23 र 24 गते जेनजी आन्दोलनमा चाहिँ कतिपय यातायात कार्यालयहरू जलेको अवस्थामा एउटा सरकारी निकायले यहाँनिर भएका डकुमेन्टहरू चाहिँ नष्ट भएकोले यो अभिलेख अनुसार चाहिँ यो डिजिटल प्रणालीमा हाम्रो रेकर्डमा भएको विवरण अनुसार यो ठिक छ भनेर पठाइरहँदा अर्को यातायात व्यवस्था कार्यालयले त्यसलाई नस्वीकार्ने, जस्तो नेपाल सरकारकै कुनै एकजना चाहिँ सरकारी कर्मचारीले चाहिँ त्यसलाई शनाखत गरेर त्यसलाई चाहिँ भेरिफिकेसन गरेर पठाएको डकुमेन्टहरूलाई पनि अर्को सेम राज्यको निकायले चाहिँ नमान्ने अथवा चाहिँ नमान्नुको रिजन त्यसमा तपाईँको त्यसको भित्री रहस्यहरू धेरै नै छन्, होइन।
हो।
त्यही कारणले गर्दाखेरिमा यी धेरै समस्याहरू जस्तै अब हामीहरू सेकेन्ड ह्यान्ड गाडीहरूलाई अटो लोन नहुनु, होइन, अटो लोन पनि सहज रूपमा नहुनु।
हो।
ब्याङ्कले चाहिँ कस्तो छ भने तपाईँले आज तपाईँलाई कुनै पनि गाडीहरू तपाईँले चाहिँ नयाँ गाडी निकालिराख्दाखेरिमा त्यसलाई 80% फाइनेन्सियल सुविधा हुनु र ती गाडी तपाईँले भोलिपल्ट या पर्सिपल्ट नै मलाई यो युज भएन, अब म यसलाई बेच्छु भन्दा त्यो चाहिँ सेकेन्ड ह्यान्डमा गनिने र त्यो गाडीलाई रिफाइनेन्स नहुने जुन समस्या छ, त्यो समस्याको विषयमा पनि हामीले विभिन्न निकाय, विभिन्न र यसको तत्त निकाय अर्थ मन्त्रालयदेखि लिएर हामीले विभिन्न ठाउँमा चाहिँ डेलिगेसन गयौँ।
हो।
तर सुनवाई भने चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि यो भुइँ मान्छेको अथवा चाहिँ हामी जस्तो अब मध्यम वर्गको व्यवसाय हो, यो मध्यम वर्गको व्यवसायलाई चाहिँ को सुनवाई चाहिँ नहुने रहेछ। तैपनि हामी हरेस खाँदैनौँ। हामीले एक न एक दिन चाहिँ यो व्यवसाय यो चाहिँ तपाईँको हाम्रो नेपाल अटोमोटिभ व्यवसाय एसोसिएसनको मातहत रहेका व्यवसायी मित्रहरूलाई चाहिँ सहज कर्जा र अन्य ठाउँमा भइपरि आउने समस्याहरूको विषयमा चाहिँ राज्यसँग जतिखेर पनि हामी डटेर जुझ्नेछौँ, डटेर सामना गर्नेछौँ हामी।
हजुर, भनेपछि समस्याहरूको चाङ धेरै छ यो अटोमोटिभमा पनि। धेरै जो व्यवसायहरू लागिरहनु भएको छ उहाँहरूका चाहिँ लोनका समस्या एउटा भयो, अर्को चाहिँ गाडीलाई सेकेन्ड ह्यान्ड गाडीलाई चाहिँ लोनमा दिन नपाउने,
सेकेन्ड ह्यान्ड गाडीलाई अटो लोन भएन, रिफाइनेन्स मतलब रिफाइनेन्स नहुनु त यो तपाईँको अन्तर्राष्ट्रिय जगतमा हेर्ने हो भने तपाईँलाई कुनै चाहिँ अब फोर व्हिलर गाडी तपाईँले चाहिँ लिन चाहनुहुन्छ भने तपाईँको ब्याकग्राउन्ड चेक गरिसके पछाडि तपाईँलाई सेकेन्ड ह्यान्ड गाडी घरमै पुर्याउन आउँछन्, होइन।
अटो लोन भएन।
हाम्रो यहाँ त कस्तो छ भने अब म सक्षम छु, म सक्छु, तर नीति नियममा चाहिँ छैन भन्ने खालको जुन कुराहरू हुन्छ, अनि त्यसले गर्दाखेरिमा तपाईँलाई चाहिँ त्यो गाडी चढ्नबाट तपाईँको चाहिँ हक अधिकार चाहिँ खोसिन्छ।
अब यस्तै समस्याहरू त नेपालका हरेक व्यवसायमा छ होला, अटोमोटिभमा यो छ, अरू व्यवसायमा पनि त यस्तै होला नि त। कुमार सर, के हो?
होइन, अब यो व्यथा व्यवसाय गर्ने आफआफ्नो ठाउँबाट आफआफूलाई सबैलाई चिन्ता र प्रेसर त सबैलाई नै छ। यो हाम्रो मात्रै समस्या होइन, अन्य व्यवसायीहरूलाई पनि समस्याहरू त नहुने भन्ने त होइन। तथापि अब हामीले अहिले देखेको जानेको अब चाहिँ बुझेको के छौँ भने हाम्रा व्यवसायहरूलाई बचाउनुपर्छ। हामी व्यवसायीहरूले चाहिँ राज्यलाई जुन कर तिरेका छौँ त्यो कर तिरिसकेपछि राज्यलाई लिन मात्रै आउँछ, दिन आउँदैन क्या। राज्यले लिइसके पछाडि दिन पनि पऱ्यो नि। तर हाम्रो घरको ग्यास चुलो गएर बालिदिनुहोस् भनेका छैनौँ हामीले। हाम्रा जुन गाडीहरू हामीले सेल गरेका हुन्छौँ, हामीले जुन गाडीहरू पर्चेस गरेका हुन्छौँ, ती गाडीहरू जस्तो अब रोका फुकुवाको अवस्थामा पनि ब्याङ्क फाइनेन्समा भएका गाडीहरूमा चाहिँ हामीहरूले चाहिँ पर्चेस गर्नलाई एकदमै डराउनु पर्ने अवस्थामा हुन्छ। किनकि हामीले अब जस्तो मानौँ तपाईँले कुनै गाडी तपाईँको चाहिँ ए भन्ने ब्याङ्कमा छ भने तपाईँले कारणवश बेच्नु पर्यो भने तपाईँले म कहाँ आउनुभयो, मैले खरिद गर्न चाहेँ, हामी दुईजनाको डिल मिल्यो, तर ब्याङ्कसँग हाम्रो डिल मिल्दैन, किनकि उहाँहरूले चाहिँ थर्ड पर्सनसम्म पर्सन, म त थर्ड पर्सन भएँ, म धनी होइन, मैले तपाईँको चाहिँ ऋण चुक्ता गरिदिनको लागि ब्याङ्कले कुनै न कुनै रूपमा ग्यारेन्टी दिनु पर्यो। हामीले एकदमै रिस्कमा गरेका हुन्छौँ। अहिलेसम्म चाहिँ हाम्रो प्र्याक्टिसमा एकदमै रिस्कमा गरेका छौँ। तथापि पछिल्लो पटक चाहिँ हामीहरूले ब्याङ्कलाई रिक्वेस्ट गर्दाखेरिमा कुनै कुनै ब्याङ्कहरूले चाहिँ हामीहरूलाई त्यसको चाहिँ एउटा ग्यारेन्टी पेपर उहाँहरूले पैसा राखिदिनुहोस्, फरक पर्दैन भन्ने खालको चाहिँ गर्नुभएको छ। अलिकति सहज त पहिलाको भन्दा छ हामी, किनभने धेरै नै राज्यको निकायहरूदेखि लिएर ब्याङ्कर एसोसिएसनदेखि लिएर हरेक ठाउँमा डेलिगेसन गएको भएर हामीलाई पछिल्लो समयमा ब्याङ्कबाट चाहिँ केही न केही राहत त छ नै छ। तर दुःखको कुरा के हो भने राज्यको निकायमा हाम्रा हराएका गाडीहरू पनि हामीले खोजिदिन चाहिँ आग्रह गर्दा पनि कहिलेकाहीँ त गाडी हराउँछ पनि होइन। त्यो गाडी हराएको गाडीहरू खोज्नको लागि पनि हामीले त्यहाँनिर पनि हाम्रा व्यवसायीहरूले मोलमलाईको चाहिँ वातावरण सिर्जना हुन्छ, त्यहाँनिर मोलमलाई नै हुन्छ क्या।
अब हामीले सुन्ने गर्छौँ, विशेष गरी यातायातसँग जोडेका विषयमा धेरै आउने भनेको बिचौलियाको रजगज भयो यातायात कार्यालयमा, सेवाग्राहीले सेवा पाएनन् अथवा ढिलो सुस्ती हुन्छ, बेलामा लाइसेन्स पाउँदैनन्, बेलामा कागजपत्रहरूको चाहिँ काम टुङ्गाइन्न, ढिला सुस्ती गरिन्छ, त्यहाँ बिचौलियाहरूले मोलमलाई गर्छन्, पैसा धेरै तिर्नुपर्छ, दुःख पाइन्छ भन्ने जो छ कतिको छ? तपाईँहरू त यसमा डेली नै आबद्ध भएर काम गर्नुहुन्छ नि त, डेली बेसिसमा काम गर्नुहुन्छ, किन्ने बेच्ने अथवा पास गर्ने, नयाँ तपाईँहरू मार्फत पास हुने, यो के समस्या छ अहिले?
अब त्यो बिचौलियाहरूको कारणले गर्दाखेरिमा जस्तो तपाईँको
यसको अन्त्य भएको छ कि छैन? सेवा प्रवाह कति सहज ढङ्गले भइरहेको छ?
छैन होइन यो बिल्कुलै अन्त्य भएको छैन। बिचौलियाहरूको यो चाहिँ के हुँदो रहेछ भने हामीहरूले पनि धेरै भोग्यौँ। बिचौलिया लगाइसके पछाडि चाहिँ तपाईँको त्यो फाइल एकदमै माथि हुन्छ, फास्ट ट्र्याकमा जान्छ, किनकि त्यहाँ मोलमलाई भएको छ। अनि बिचौलिया नभइकन तपाईँ एउटा चाहिँ आम सेवाग्राही हुँदाखेरिमा तपाईँ यातायात कार्यालयमा जानुहोस्, जुनै पनि चिज गर्न जाँदाखेरिमा अथवा यातायात बाहेकका अन्य सरकारी अड्डाहरूमा जाँदाखेरिमा पनि एउटा आम मानव हामी चाहिँ आम नेपालीलाई के भ्रम छ भने यहाँनिर चाहिँ मोलमलाई नभइकन हामीले सक्दैनौँ। 1 नम्बर र 2 नम्बर, 5 नम्बर र 8 नम्बर धाउँदैमा तपाईँले चाहिँ त्यहाँ सक्नुहुन्न होइन। अब बिचौलियाहरू भयो भने त्यहाँ एकदमै तपाईँलाई छरितो, किन एकदमै उहाँहरूको चाहिँ पहिलादेखि नै अब एउटा अभ्यास पनि भइरहेको हुँदो रहेछ क्यारे। अनि त्यो अभ्यासले गर्दाखेरिमा
अथवा भित्रको सेटिङ भनौँ न।
अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ अन्य सेवाग्राहीहरूलाई चाहिँ ढिला हुनु होइन, अन्य सेवाग्राहीहरूले चाहिँ समयमा डेलिभरी नपाउनुको रिजन भने चाहिँ त्यही नै हो,
भनेपछि अहिले पनि त समस्या जिउका त्यो छ त।
जिउका त्युँ छ
भनेपछि यातायात कार्यालयमा अहिले पनि समस्या समस्या छन्।
एकदमै।
अनि किन चाहिँ सरकार मुख दर्शक छ? यो त बाहिर आएको कुरा हो। यातायात कार्यालयमा रजगज भयो, त्यहाँ व्यवसायहरूले सेवाग्राहीहरूले दुःख पाए, पैसा तिर्नु धेरै तिर्नु पर्यो, बिचौलिया समात्नु पर्ने भयो काम गराउनको लागि भन्ने त धेरै गुनासो आएको कुरा हो। अहिले पनि अन्त्य भएको छैन।
होइन, समातेर के गर्नु, भोलिपल्टै तपाईँको चाहिँ बिचौलियाहरू चाहिँ अब उहाँहरू त त्यो तपाईँको 1-2 घन्टा नियन्त्रण
बिचौलियाहरूलाई यातायात कार्यालयबाटै संरक्षण भएको त होला, कर्मचारीबाटै।
त्यो नभइकन सम्भावना हुन्छ त हुँदैन नि। बिचौलियाहरूले लगेका जुन कामहरू छन् यातायात कार्यालयले नगरिदियो भने त बिचौलिया आफै अन्त भयो कि भएन। यातायात कार्यालयले चाहनु पर्यो, सरकारी अड्डाले चाहिँ तपाईँको चाहनु पर्यो, उहाँको चाहना भयो भने शुद्धिकरण गर्नको लागि समस्या छैन। तर यातायात कार्यालयले अथवा चाहिँ सरकारी कार्यालयले चाहेन भने समस्या जति जतिसुकै तपाईँले लगेर त्यो बिचौलियालाई तपाईँको लगेर तपाईँको 2 दिन राख्नुहोस्, फेरि लगेर अर्को दिन 5 दिन राख्नुहोस्, तर त्यो समस्याको समाधान हुनेवाला छैन।
सरकारका निकायहरू नै चुस्त दुरुस्त नहुन सकेर यो भइरहेको छ।
हजुर।
हामी रे संवादमा छौँ। आज हामीसँग कुमार चिमोरिया हुनुहुन्छ, जो उद्यमी हुनुहुन्छ, नेपालमा अटोमोटिभमा रहेर लामो समय काम गर्नुभएको अनुभव छ। उहाँका समस्याहरू के हुन्, अटोमोटिभ व्यवसायमा काम गरिरहँदाखेरिमा के कस्ता समस्याहरू छन्, कति यसमा आबद्ध हुनुहुन्छ, यो व्यवसाय कस्तो खालको व्यवसाय हो, यो व्यवसायका मुख्यतया समस्याहरू के हुन्, यी विषयमा हामीले संवाद गरेका छौँ र कहिलेकाहीँ हामी व्यवसायका कुराहरू पनि कार्यक्रममा सुन्छौँ। आज हामीले नेपालमा काम गर्ने उद्यमी व्यवसायहरूको समस्या के हो, बेला बेलामा हुने आन्दोलन, हडताल, बन्द, त्यसै गरी अन्य विभिन्न किसिमका रोग व्याधिहरू जो आइरहेको छ, कोरोना, त्यसै गरी जेनजी आन्दोलन, कस्ता किसिमका प्रभावहरू व्यवसायहरूलाई परेको छ, यी विषयमा हामी थप बहस गर्नेछौँ। अहिलेको लागि पनि विश्रामको पालो।
तपाईँहरूको डायलिसिस सकियो?
सक्यो डाक्टर साहब। हेर्नु डाक्टर साहब, मेरो मृगौला आमालाई दिन्छु भनेको दिन मिल्दैन अरे। कहिलेसम्म डायलिसिस गरेर बस्नु?
हुन त प्रत्यारोपण डायलिसिसभन्दा धेरै राम्रो विकल्प हो नि।
तर डाक्टर साहब, मेरो अरू कोही अङ्गदाता छैनन्।
तपाईँ जस्तै हजारौँ व्यक्तिहरू प्रत्यारोपणको पर्खाइमा बसिराख्नु भएको छ, जसलाई मस्तिष्क मृत्युबाट भएको अङ्गदानबाट प्रत्यारोपण गरेर बचाउन सकिन्छ। आमा, तपाईँ यसलाई हरेस खानु पर्दैन।
हो र डाक्टर साहब?
एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8 जनाको ज्यान बचाउन सकिन्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्यान्क्रियाज, एउटा सानो आन्द्रा जीवित व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ।
भनेपछि मेरो मस्तिष्क मृत्यु भएमा अङ्गदान गर्छु भनेर अहिले घोषणा गर्न मिल्छ डाक्टर साहब?
किन नमिल्नु? तपाईँ स्वस्थ भएको अवस्थामा आफैले मन्जुरनामा दिन सक्नुहुन्छ अङ्गदान गर्छु भनेर, र मृत्यु पश्चात नजिकको नातेदारले अङ्गदान गर्नको लागि घोषणा गरिदिन सक्नुहुन्छ।
ओहो, यो त थाहै थिएन डाक्टर साहब। म पनि अङ्गदान गर्छु। आफ्नो मृत्युपछि खरानी भएर जाने अङ्गदान गरेर अरूको जीवन पनि बचाउँछु।
सचेत नागरिकको पुण्यकाम मृत्युपछिको अङ्गदान।
नेपाल सरकार विज्ञापन बोर्ड।
रे संवादमा छौँ। रे संवादमा आज हामीसँग कुमार चिमोरिया हुनुहुन्छ, जो अटोमोटिभमा रहेर लामो समय काम गर्नुभएको व्यक्तित्व। आज हामीले नेपालमा व्यवसायका समस्याहरू के छन्, व्यवसायहरू के चाहन्छन्, व्यवसायहरूलाई सहज रूपमा व्यवसाय गर्न राज्यले कस्तो वातावरण बनाउनुपर्छ, यी लगायतका विषय र अटोमोटिभसँग जोडिएका महत्त्वपूर्ण विषयमा आज हामीले उहाँसँग संवाद गरेका छौँ। कुमार सर, अब तपाईँको व्यक्तिगत कुरा गरौँ, तपाईँ यो व्यवसायमा कसरी आउनुभयो?
अब यो मेरो व्यवसाय मैले जुन अहिले होइन होइन होइन, मेरो सङ्घर्षको कथा त एकदमै फरक खालको छ।
धेरै त विदेशबाट आएर नेपालमा व्यवसाय गर्छु भन्ने बोकेर आउँछन्।
म एउटा काभ्रेको तेमाल गाउँपालिकामा सामान्य किसान को चाहिँ छोरा हो। मैले पढ्दा पढ्दै काठमाडौँमा चाहिँ 2053 सालको सेरोफेरोमा चाहिँ म त्यो बेलामा बच्चा नै थिएँ अनि काठमाडौँमा छिरेँ। त्यस पछाडि विभिन्न सङ्घर्षहरू मैले चाहिँ विभिन्न क्षेत्रमा विभिन्न सङ्घर्षहरू गर्दा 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 एउटा तपाईँको जस्तो अब एउटा हाम्रो यो अस्ति कुन देशमा एउटा आन्दोलन भएर के मादुरो भन्ने ड्राइभर हुनुहुन्थ्यो नि राष्ट्रपति होइन, म भेनेजुएलाको राष्ट्रपति उहाँ पनि ड्राइभिङ पेसाबाट नै राजनीतिमा आउनुभएको थियो होइन।
ओ हो, भेनेजुएलामा। हो,
भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पनि चायवाला भन्छन्, उहाँले नि चिया पनि बेच्नु भएछ।
हो।
त्यस्तै मेरो पनि मैले ड्राइभिङ पेसा पनि नगरेको होइन होइन, पब्लिक भेहिकलहरू मैले चलाएको छु।
ए, पब्लिक सार्वजनिक बसै चलाउनु भएको छ।
हजुर, सार्वजनिक त चलाइनँ मैले, ट्याक्सीहरू चलाउने काम गर्थेँ। त्यही सेरोफेरोमा चाहिँ कहीँ न कहीँ कतै न कतैबाट कुनै साथीभाइ एउटा मिल्ने साथीभाइको ग्रुपमा पुगेँ म। उहाँसँग पुगिसके पछाडि मलाई पनि के फिल भयो भने मैले पनि केही न केही त गर्नुपर्छ भन्ने जुन हुटहुटी मेरोमा जागेको थियो, त्यहाँदेखि मैले 2062-63 को आन्दोलन पछाडि चाहिँ यो व्यवसायमा चाहिँ जुन पहिला सुरुमा चाहिँ भाडाको ट्याक्सीहरू किनबेच गर्ने गर्थेँ म।
त्यहाँबाट निरन्तर त्यसलाई अलिअलि माथि माथि गर्दा गर्दै अनि 2069 68 69को ताकातिर चाहिँ मैले प्राइभेट जुन अहिले लग्जरियसमा पनि गरिन्छ यो चाहिँ बाई सेल एन्ड एक्सचेन्ज जुन सुरुवात गरेँ। सङ्घर्ष पनि धेरै गरेको छु। अब यो सबै सङ्घर्षका कुराहरू गऱ्यो भने त एक दिनमा पनि नसिद्धिएला होइन। सर्कटमा चाहिँ एउटा सामान्य किसानको छोरो हो म। सामान्य किसानको छोरोले चाहिँ आज थोरै भए पनि कर्मचारीलाई रोजगारी दिन सकेका छ र थोरै भए पनि राज्यलाई चाहिँ टेवा पुग्ने काम गरेको छ।
भनेपछि तपाईँले सामान्य जीवनबाटै आज यो व्यवसायमा हात हाल्नु भएको चाहिँ हो।
हजुर,
तपाईँ खुसी हुनुहुन्छ अथवा के छ, अथवा केही पीडाहरू त छन् होला, व्यवसाय गरिरहँदाखेरि त्यत्रो गुनासो पनि गर्नुभएको छ?
होइन, व्यवसाय आफैमा व्यवसाय गर्नु त्यसमा खुसी नहुनुपर्ने त कारण नै छैन। तथापि कस्तो भनेदेखि यो व्यवसायभित्र छिरिसकेपछि तपाईँले चाहिँ विभिन्न जुन समस्याहरू झेल्नुपर्छ नि, त्यसले गर्दाखेरिमा चाहिँ बरु खेती किसान नै पहिला नै ठिक थियो कि क्या हो जस्तो पनि फिल हुने होइन। होइन, अब व्यवसाय गरिसकेको छ, बिचमा छोड्ने अथवा बिचमा यसलाई बन्द गर्ने भन्ने कुरा पनि आउँदैन भन्ने सोच पनि आउँछ होइन। तथापि अब यो सङ्घर्ष भन्ने त मानव जीवनमा सधैँ रहने नै कुरा रह्यो। सङ्घर्ष गरौँ, अझै हेरौँ अब के हुन्छ, कहाँसम्म पुगिन्छ।
अब अटोमोटिभसँग जोडिएका तपाईँले समस्याहरू भन्नु पर्यो र राज्यलाई तपाईँले आफ्ना कुराहरू राख्नु पर्यो भने मुख्यतया समस्याहरू के के भन्नुहुन्छ? यी कुराहरू पुरा भयो भने वास्तवमै मेरो व्यवसाय चाहिँ गजब हुन्थ्यो भन्ने के के छ?
यो जुन म लगायत सम्पूर्ण व्यवसायहरूको चाहिँ समस्या भने त उस्ता उस्तै होला, अलिअलि विधाहरू फरक हुन सक्ला, तर राज्यबाट पाउने सेवा सुविधा भने चाहिँ उहाँहरूले पनि पाउनुपर्छ, तमाम व्यवसाय जो गर्नुभएको छ हामीहरूले पनि पाउनुपर्ने हुन्छ। जस्तै हाम्रो विधामा हेर्नुहुन्छ भनेदेखि यातायातमा सुधार हुनु पर्यो, जस्तै आधुनिक तपाईँको उपकरण, दक्ष प्राविधिक, अनि त्यस्तै तपाईँको चाहिँ यातायातमा चाहिँ डिजिटल प्रणालीमा लगिनु पर्यो। हाम्रा चाहिँ व्यवसायहरूले जुन किसिमका चाहिँ गाडीहरू खरिद बिक्री गर्दाखेरिमा हराएका हुन्छन्, ती चिजहरूलाई खोजिदिन राज्यले चाहिँ लागि पर्नु पर्यो होइन। त्यस्तै अब एउटा यातायात व्यवस्था कार्यालयले हराएको काम अर्को यातायात व्यवस्था कार्यालयले सहजै गरिदिनु पर्यो। त्यस्तै सहजै ब्याङ्क फाइनेन्स अटो लोन उपलब्ध हुनु पर्यो। त्यस्तै हाम्रा चाहिँ व्यवसायका कर्मचारीहरू जुन हामीले व्यवसाय मैले हाम्रा व्यवसाय कर्मचारीहरूका चाहिँ दुर्घटना भइपरि आयो भने राज्यले चाहिँ त्यसलाई नजिकबाट निहालेर तिनलाई चाहिँ अब बिमाको व्यवस्था गरिदिनु पर्यो होइन। हामीले मात्रै गरेर हुँदैन नि, राज्यलाई हामीले पनि गरेका छौँ भने राज्यले पनि हामीलाई पनि दिनु पर्यो। त्यो भयो भने अलिकति हामीहरूलाई चाहिँ थप ऊर्जा, हामीलाई ऊर्जा दियोस् कि राज्यले। राज्यले चाहिँ आएर मेरो घरमा चाहिँ मैले अहिले हो निरुत्साहित भयो भनेदेखि हामीलाई एकदम जोस जाँगर हाम्रो रहँदैन, हामी काम गर्न सक्दैनौँ।
निरुत्साहित होइन, ऊर्जा दियोस् भन्ने।
काम गर्ने माहौल त सिर्जना गरिदिनु पर्यो हामीहरूलाई।
अन्त्यमा केही भन्नुपर्ने कुरा छ अटोमोटिभसँग रहेर यहाँलाई भन्नै मन लागेको कुराहरू?
म सम्पूर्ण अटोमोटिभ व्यवसाय गर्ने मित्रहरूलाई चाहिँ एउटा सन्देश दिन चाहन्छु। तपाईँहरू सम्पूर्णको चाहिँ एउटा साझा संस्था नेपाल अटोमोटिभ व्यवसाय एसोसिएसनको तपाईँहरूले मलाई चुनेर पठाउनु भएको सदस्यको भूमिकामा रहिरहँदाखेरिमा राज्यको कुनै पनि निकायमा रहेर चाहिँ कुनै पनि व्यक्तिहरूसँग बहस गर्न र तपाईँहरूका समस्याको विषयमा चाहिँ त्यसको विषयमा तपाईँहरू सबैजनाले चाहिँ साथ र सपोर्ट दिनुभयो भनेदेखि भोलिका दिनमा यी समस्याहरूको विषयमा अन्त्य गर्नको लागि सहज हुन्छ। त्यस्तै राज्यले पनि अब यो चुनाव पछाडि एउटा बलियो सरकार बनोस्, त्यो सरकारले व्यवसाय लगायत सम्पूर्ण नेपालीहरूलाई एउटा राहत पुग्ने खालको प्याकेजमा चाहिँ जुन योजनाहरू लिएर आओस्, तब हामी व्यवसायहरू बाँच्नेछौँ। व्यवसायहरूले पनि राज्यलाई चाहिँ एउटा राज्य र व्यवसायबीच नङ र मासुको सम्बन्ध बनाएर चाहिँ अगाडि बढ्नलाई मद्दत पुग्दछ, त्यही नै भन्न चाहन्छु।
हस्, स्टुडियोमा आइदिनु भयो, समय र संवादको लागि धन्यवाद कुमार सर।
हस्, धन्यवाद। हस् हस्।
आज हामीसँग हुनुहुन्थ्यो कुमार चिमोरिया, जो नेपाल अटोमोटिभ एसोसिएसनको चाहिँ सदस्य हुनुहुन्छ। आज हामीले उहाँसँग रहेर विशेष गरी अटोमोटिभमा रहेर काम गरिरहँदाखेरिमा एकजना व्यवसायीले कस्तो समस्या भोगिरहेको छ, नेपालमा व्यवसाय गर्न के कस्ता समस्याहरू छन्, अटोमोटिभसँग जोडिएको यातायात कार्यालय, यातायात व्यवस्था विभागसँग उहाँहरूको गुनासो समस्याहरू के कस्ता हुन् र अहिले पनि पुरानै ढर्रामा काम भइरहेको छ भन्ने उहाँ भन्दै हुनुहुन्छ। हामीसँग प्रविधिको विकास त भयो तर त्यसलाई सरकारी कार्यालयमा लागू भएन। अहिले पनि फाइल पल्टाउने जमानामा हामी काम गरिराखेका छौँ र वास्तवमा व्यवसाय मैत्री राज्य हुनु पर्यो भन्ने उहाँहरूको गुनासो रहेछ। आज हामीले उहाँहरूसँग रहेर अटोमोटिभका चाहिँ समस्याहरू के हुन्, राज्यले के गर्नुपर्छ, व्यवसायहरू के चाहन्छन् भन्ने विषयमा विशेष संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD पनि हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।